सो गाइज, आज चाहिँ हाम्रो डे टूको राइड चाहिँ आज हाम्रो बुटवलबाट सुर्खेतसम्म हुन्छ। सो आज अलिकति उठ्दा उठ्दा ढिलो पनि भइहाल्यो। सो let's hope हामी 8 बजी यहाँबाट हिँड्छौँ होला। अब यहाँबाट गएर एक ठाउँमा गएर चियासिया खान्छौँ अनि त्यहाँबाट हिँड्छौँ लगभग 8 बजीतिर। अनि आज चाहिँ हामी सुर्खेतमा बस्छौँ। सो आज चाहिँ हाम्रो गाइजहरू चाहिँ पुरा रेडी भएर चाहिँ यहाँ दिइराखेको ल है, लगभग रेडी भयो। हाम्रो बाइकको हालत यस्तो छ। हामी एक दुईवटा Xpulse, Pulse, 2 Pulse and 1 Kong, 1 KTM हुनुपर्ने थियो, तर अफसोस यो चाहिँ केटिएमवालाहरूलाई के अरे बाइक चाहिँ बुकिङ चाहिँ 4 महिना के अरे त्यसले हाम्रो त्यो केटिएम बुक गरेको उसले भन्छ।
ल ल ल, बाई बाई।
भन्छ केटिएमवालाहरूलाई के भन्ने
यार मेरो चित्त दुखाएछ यार धेरै। यस्तो यो बाइकमा आउनु पऱ्यो। के भन्ने।
4 महिना नाइमाभन्दा अगाडिदेखि नै बुकिङ गरे उसले होइन, तर नाइमा जुनमा बुक गरे अक्टोबरसम्म पनि डेलिभरी गर्न सक्यो।
जुनमा बुक गरेँ, जुनमा बुक गरेँ, अहिलेसम्म आएको छैन।
यो त अति नै भयो नि होइन। पहिला देखाउने दाँत चाहिँ अर्को होइन।
एकचोटि ल्यायो चुस्सो इन्डियाबाट नम्बर प्लेट रे, त्यो पनि है, त्यो पनि लगिसक्यो।
यो यस्तो चाहिँ यो यत्रो ठुलो कम्पनी भएर यो चाहिँ गर्न नहुने हो गाइस है। अरू त त्यही हो, जे होस्।
नत्र त्यो बाइकमा कति मजा आउँछ नि।
हाम्रो पहिलादेखि ट्रिप थियो यो, हामी उसको नयाँ बाइक अनि हाम्रोमा जाने भनेर सोचिरहेको थिएँ, तर ल ल केही छैन। अब हामी यसमा यही हाम्रो अब उसकोमा यहीँ होन्डामा जाने लेखाएको रहेछ, युनिकर्नमा जाने लेखाएको रहेछ। ल है त गाइस, अब हामी बाटोमा भेट्छौँ। नेपालगञ्ज 251, तानसेन 40, पोखरा 157, कोहलपुर 251 किलोमिटर। अनि आज चाहिँ हामी 6-7 बजीतिर निस्किने सोचेको थिएँ, तर हिजो राति सुते पनि अलिकति ढिलो, त्यसबाट आज उठ्न पनि अलिकति गाह्रो भयो। सो अहिलेको टाइम चाहिँ ठ्याक्क 9 बजे छ। हामीलाई यहाँबाट सुर्खेत पुग्नलाई लगभग 7-8 घन्टा लाग्छ होला खानासाना खाएर। भनेपछि हाम्रो आजको टार्गेट चाहिँ अलि उज्यालोमै पुग्ने गरेर, अलि उज्यालोमै पुग्ने सोचले, अलि उज्यालोमै पुग्ने सोच छ हाम्रो। Let's see के हुन्छ, सकेसम्म उज्यालैमै पुग्यो भने सुर्खेत पनि मजाले घुम्न पाइन्छ भन्ने सोच छ। सो यो बाटो चाहिँ म चाहिँ लगभग पहिला चाहिँ लाइक 3-4 वर्ष अगाडि चाहिँ यहाँ बुटवलबाट माथि पाल्पा गएको थिएँ। त्यो हिजोको आएको बाटो चाहिँ म पहिला पनि आएको थिएँ लाइक 3-4 वर्ष अगाडि, तर यो बाटो चाहिँ लगभग 10-15 वर्ष नै भयो होला यो बाटो युज नआएको। यो पूर्व पश्चिम राजमार्ग। खै त हाम्रो साथीहरू कहाँ गयो त? जयेन्द्र आइरहेको छ। सो बुटवल छोडेको हामीले 25 किलोमिटर भयो, तर यो हाइवेमा चाहिँ अलिकति यस्तो डाइभर्सनहरू अलिकति धेरै नै रहेछ। अब आज पुरै दिनै यस्तो सिधा सिधा बाटोबाट नै चलाउनु पर्छ होला। के हो यो लुम्बिनी मार्ग, गौतम बुद्ध लुम्बिनी प्रवेशद्वार रे, यहाँ पनि छ क्या हो लुम्बिनी। यहाँ चाहिँ टन्नै गाई पालन हुँदो रहेछ, सब यो जङ्गलमा चढाउन आउने होला कि।
सब खानै नपाएर जस्तो त बिचरालाई, सबको हड्डी देख्छ। जाऊ जाऊ जाऊ। ओए गोरुहरू पनि रहेछ त, दुईवटा गोरु छ क्या। सो गाइज हामी चाहिँ कपिलवस्तु जिल्ला प्रवेश गऱ्यौँ। हामी त्योभन्दा अगाडि चाहिँ रूपन्देही अनि बुटवल चाहिँ नवलपरासी। हेर्नुपर्छ लाइक कतिवटा जिल्ला हामीले क्रस गऱ्यो भनेर। त्यहाँ चाहिँ सेल पाओस् गाइज, टाटो सेल पुरै उ गरेको सेल प्लस त्यसमा चाना अथवा तरकारी। कति भएछ, भोक पनि लाग्न थालेको छ। ओ म्यान 11 बजिसकेको छ। सो हामीले फाइनली नास्ता गर्ने ठाउँ भेटाएछ गाइज। अब यहाँ चाहिँ सेल सेल नभनिराख्नु पर्ला, जे छ त्यही खाएर हिँड्नुपर्छ। के हो यो? जय माता बिन्दवासिनी भण्डार। के छ अरे? ल अनि पुरी तरकारी खाउँ, अनि त्यसपछि अगाडि जहाँ खाउँ न हेरौँ न, होइन?
बिरयानी कर्नर।
फाइनली हामीले सोचेको जस्तो ब्रेकफास्ट खाने ठाउँ भेटायो। अघिदेखि खोजा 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 है। कस्तो ठिक छ?
ठिक छ। यो कहाँ चन्द्रोटामा होइन, चन्द्रोटा
यो चाहिँ हामी चन्द्रटाको ब्रेकफास्ट। हामी कति बजी ब्रेकफास्ट खाएको? खाना खाने टाइममा ब्रेकफास्ट। यो पुरी तरकारी, त्यो के हो? छोले भटुरे।
जेरी छोले पुरी जेरीमा अचार हालेर खानु कस्तो हुँदो रहेछ।
माता बिन्दवासिनी मिष्टान्न भण्डार। सो गाइज ल यहाँ समोसा पनि छ। दुध भएको चिया कस्तो छ यहाँको? अघि चिया कस्तो थियो? मिठो छ? टाइम चाहिँ कति भएछ? 12:15। गाइज गर्मी चाहिँ गर्मी रहेछ है। गर्मी भन्नाले हामी त्यो अलिकति तातो लुगा लगा भएर भर्खरै त्यहाँबाट निस्का भएर पनि होला, पसिना चाहिँ टुलटुल आइरहेछ। यो ट्रिपको सबैभन्दा सिधा बाटो जस्तो यो परसम्म देखिरहेको छ, सिधा सिधा लाइन तानै जस्तो है गाइज यो त। तर गाइज यस्तो बाटोमा चाहिँ अलिकति बम्पहरूदेखि अलिक केयरफुल हुनुपर्छ, किनभने बाटो चाहिँ सिधा देख्छ त्यो अलिकति बम्पले पनि बाइकहरू उफ्रिन थाल्छ क्या। सो अलिकति हेरेर केयरफुली, झन् सिधा बाटोमा। कहाँ पुग्छ गाइज हामी यहाँ त? के हो यत्रो नाग रहेछ नि त, के मन्दिर रे? सही नाग रहेछ त। शिव के हो, शिव भाइरल डाँडा मन्दिर रहेछ। हो गजब रहेछ, महादेवको जस्तो सेप आउने रहेछ नि त। अब भगवान् शिव पनि भाइरल हुन थाल्यो। शिव भाइरल डाँडा, शिव भाइरल तारा, शिव भाइरल मन्दिर, शिव भाइरल मन्दिर। जय शम्भो कैलाशपति, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अहिले चाहिँ हामी कपिलवस्तु जिल्ला छोडेर अहिले हामी दाङमा प्रवेश गऱ्यौँ, दाङ जिल्लामा। अनि यहाँबाट त्यस्तै 12-13 किलोमिटरमा अब भालुबाङ आउँछ होला। हामी भालुबाङमा एकछिन यो मेरो बाइकको चेनमा अलिकति मोबिल सोबिलहरू हाल्छौँ। सो गाइज यो चाहिँ लमही बजार। आज शनिबार भएर हो कि के हो, पुरै बजार त खाली खाली छ, सबै पसलहरू बन्द, प्लस तिहारको बिदा पनि भयो। अब भोलिदेखि चाहिँ खुल्ला हुन्छ होला। सो गाइज हामीलाई चाहिँ बर्दिया नेसनल पार्क अलिकति उज्यालोमै कट्नु मन छ। सो त्यसबाट हामी अलिकति चाँडो चाँडो जाँदैछौँ आज चाहिँ, धेरै वालवाल नचलेर। अझै सुर्खेत त 200 किलोमिटर जानु छ हामीलाई त, 194 किलोमिटर। तर हिजो म्याप हेर्दाखेरि 275 जस्तो लाग्थ्यो, अहिले चाहिँ 100 200 भनेपछि लगभग 300 किलोमिटर त हिँड्छ क्या आज। सो गाइज अहिले चाहिँ हामी बाँके जिल्लामा प्रवेश गरेँ। अघिको हामी दाङ जिल्ला छोडेर बाँके जिल्लामा प्रवेश गरेँ। अब I guess यतातिर चाहिँ बर्दिया नेसनल पार्क सुरु हुन्छ होला, बाँके बर्दिया। अगाडि चेक पोइन्ट छ, यी चेक पोइन्ट सुरु भयो। अहिले चाहिँ हामी बाँके राष्ट्रिय निकुञ्जमा भित्र छिरेका छौँ। पहिला बाँके आउँछ, बाँके राष्ट्रिय निकुञ्ज, त्यसपछि बर्दिया आउँछ होला। बर्दिया राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज अरे, तर यहाँ गाउँहरू छ त, होटेलै छ त, यो होइन होला, त्यसो भए चेकपोस्ट मात्र होला। सो गाइज अहिले चाहिँ हामी यो कुसुम भन्ने ठाउँमा छौँ। अब यहाँबाट चाहिँ तिम्रो कपाल नै मिलाउँ है पहिला एकचोटि, पर्दैन यसकै साउन्ड मात्रै हुन्छ। सो गाइज अहिले चाहिँ हामी यो कुसुम भन्ने ठाउँमा पुग्यो। अब हाम्रो नेक्स्ट स्टप चाहिँ के अरे कहाँ रे, कोहलपुर। के गरे?
कुसुम देखाएको।
सो अब अर्को हाम्रो नेक्स्ट स्टप चाहिँ कोहलपुरमा हुन्छ। त्यहाँबाट फेरि अर्को 100 किलोमिटर पछि मात्रै आजको डेस्टिनेसन पुग्छ, जुन चाहिँ सुर्खेतको सिद्धार्थ सनी रिजोर्ट भन्ने ठाउँमा। जे होस् अलिकति उज्यालो पनि पुग्न पाए अलिकति राम्रो हुन्थ्यो, तर हेरौँ। तर हामी धेरै बिस्तारै पनि होइन, धेरै कुदाउनु पनि होइन, ठिक्क आफ्नै हिसाबले गइरहेछ। भनेपछि त्यो 50 त्यो 66 आधी घन्टा होइन, लगभग गयो भने त हामी 1.5-2 घन्टामा पुग्छ होला, 2-3 घन्टा म्याक्स 3 घन्टा राखौँ न होइन, म्याक्स 3 घन्टामा हामी भनेपछि अलिकति बज्यो 3 बज्यो भनेपछि 6-7 बजीसम्म पुग्नु पाएन आनन्द हुन्छ सुर्खेत। सो अब चाहिँ हामी कोहलपुर पुग्न लाग्छौँ, लगभग 9 किलोमिटर जति छ। कोहलपुरमा रोक्छ कि रोक्दैन थाहा छैन, तर एकछिन त्यहाँबाट चाहिँ अनि हामी राइट टर्न लिएर वीरेन्द्रनगर सुर्खेततिर लाग्छौँ। सो अघि नै एकचोटि बाइकको स्पार्क प्लगले गरेर अलिकति टेन्सन चाहिँ भइरहेको थियो। म चाहिँ टाइपिटको आवाज सोचिरहेको थिएँ, भरे त कहाँ स्पार्क प्लगको आवाज पो रहेछ त। त्यो अहिले नयाँ हालेँ, अब साउन्ड पनि राम्रो छ बाइकको, साउन्ड पनि राम्रो छ बाइकको, अनि चलाउनु पनि मजा आइरहेछ। धन्न कहाँ नजिकै वर्कसप भेटेछ, त्यो पनि नयाँ स्पार्क प्लग भएको। त्यही भने सबै चिज भगवान्ले हेरिदिनुहुन्छ। हाम्रो गेस्ट चाहिँ let's see 6:30सम्म पुग्ने हो सुर्खेत। 4:30 भयो, 5:30, 6:30, 2 घन्टामा। खै त्यो आयो त्यो वर्कसपमा कुरा गर्दाखेरि चाहिँ 2 घन्टामा आरामले पुग्छ भनेर भन्दै थियो। हेरौँ के हुन्छ। सो गाइज हामी कोहलपुर पुग्यौँ, पुगेको छैन जस्तो, 2 किलोमिटर बाँकी छ माइल स्टोन अनुसार। हाम्रो बोइजहरू कहाँ छ त? बोइजहरू Surkhet 86 kilometre, Nepalgunj 197 kilometre, Mahendranagar 197, Nepalgunj 16, Surkhet 86। 86 भनेको लाइक म्याक्स 2 घन्टा। सो गाइज यताबाट गयो भने चाहिँ नेपालगञ्ज, उताबाट गयो भने सिधा गयो भने महेन्द्रनगर। सो अब हामी चाहिँ यहाँबाट राइट लिँदा सुर्खेततिर लाग्छौँ। सुर्खेत बुटवल 231, हामी 231 किलोमिटर आइसक्यो।
हामी अब कताबाट? यताबाट
हामी यताबाट जाने सुर्खेत, यताबाट गयो भने महेन्द्रनगर पुग्छ। महेन्द्रनगर भनेको कोहलपुर।
कोलपुर।
के हेर्नु जाउँ भने। सो गाइज हामी चाहिँ अहिले बर्दिया नेसनल पार्क गएको छौँ। यहाँ चाहिँ एकदम धेरै वाइल्ड लाइफहरू बाटोमा आउने चान्सेसहरू छ। जरायो, युजली जरायो त कहिले काहीँ देखिरहेको हुन्छ। अनि यो उको प्याच चाहिँ 12 किलोमिटर छ जस्तो लाग्यो। Wild life crossing zone, tiger आउँछ क्या यतातिर त। तर त्यो अघि बाँकी नेसनल पार्कमा चाहिँ टाइम पास युज गर्दो रहेछ, यहाँ चाहिँ टाइम पास पर्दैन रहेछ, खालि एन्ट्री मात्रै गर्नु गरे पुग्ने रहेछ। टाइम पास भन्नाले यति स्पिडमा यति टाइमभित्र कटिसक्नुपर्ने। धेरै वाल वाल नगरेर नि जङ्गलमा बसेर। सो गाइज अब चाहिँ यहाँबाट बबई 9 किलोमिटर छ। यही हो हाम्रो माछा दिदी,
रसवाला माछा छ तपाईँहरूको हो नि त, अलिक थपिदिउँ न भनेको हजुरहरूलाई।
यो हाम्रो होइन। अब यसमा अनि रस थप्छ।
रसवाला छ कि एउटा एउटा हजुर।
ए यो बबईको हो, बबईकै
ए क्यामेरामा क्याच गरिदिनु भयो मलाई।
गरिदिएँ नि तपाईँलाई। यसो बबई घुम्न आएको बेलामा दिदीलाई पनि क्याच गरिदिएँ।
ल ल ल, कहाँदेखि आउनु भएको?
हामी काठमाडौँबाट।
ल धन्यवाद।
सो गाइज अहिले चाहिँ हामी बबई पुग्यो। अब यहाँबाट 51 56 51 किलोमिटर मिनटमा वीरेन्द्रनगर पुग्छ। अनि आजको होटेल। तिमीलाई चिसो चिसो लागेन?
चिसो सुरु भयो नि।
अलिकति त्यो जङ्गलमा भएर चिसो सुरु भयो जस्तो भयो है।
चिसो छ नि।
कस्तो रहेछ माछा?
मिठो छ। माछा खान्छ भने चिउरा मात्रै खानु पर्छ, माछा खानु।
तँ चाहिँ के खाने नि? तँ भेज मान्छे?
म भेज माछा खाने, भेज माछा खाने म।
भेज माछा? दिदी ल के भेज माछा पाइन्छ यहाँ?
पाइन्छ भेज माछा त अब खोलामा जानु
अब त्यही माछाले भेज खानु पऱ्यो अनि त्यही भेजै हुन्छ नि होइन?
त्यही भेज हुने भयो।
म प्याकेटभित्रको भेज।
झोल चाहिँ अलग हालिदिनु बेलुकी भन्न पनि बिर्स्यो है।
भाइ फेरि सिस्टम यस्तै थियो अब यताको
ल ल ल ल यहीँको सिस्टम चलाउनु पऱ्यो नि हामी पनि।
ओके ओके दिदी, ओके ओके।
ओके।
कस्तो कस्तो एकदमै प्यान्नुसी छ।
केही हुँदैन। के राकेश यता
म हजुरलाई अर्को म चाउचाउ खोजेर ल्याउँछु भाइ है।
कस्तो प्यान्नु।
किरा पनि त्यो सबै त्यहाँ।
भाइ भेज चाउचाउ खोजेर ल्याउँछु है म।
हुन्छ।
पानी राख्दैछु भाइ है मैले यहाँ।
अब हामी सिधै होटल होइन त?
होटल हेर्नुपर्छ,
कति छ किलोमिटर होटल?
हेर्नुपर्छ। सो गाइज अलि उज्यालोमै सुर्खेत पुगौँ भनेको त्यो पनि आज भएन। यहाँबाट हामी बस्ने होटल वीरेन्द्रनगरमा चाहिँ 56 50 समथिङ कति किलोमिटर छ। अलि अँध्यारै भयो। अब तिनजना हामी बिस्तारै सँगसँगै जान्छौँ। 7:30सम्म पुग्यो भने ठिकै हुन्छ। सो गाइज हामी चाहिँ सिद्धार्थ सनी रिजोर्ट पुग्यो। हामी लगभग आज 300 समथिङ कति किलोमिटर राइड गरे है। अनि हामीलाई आज अलिकति कम्फर्ट सुताइ चाहिन्छ भनेर हामीले वीरेन्द्रनगरको वान अफ the राम्रो होटल छानेको थियौँ। सब दामी रहेछ है यहाँ त। कहाँ हो रुम नम्बर कति हो भाइ? 109। यता जानु केटा हो। ए